त्यो कम्पेरिजनभन्दा पहिले एउटा डिफ्रेन्ट चर्च चार्ट लेख्दै थियो, डिफ्रेन्ट चर्च। अब यो यस्तो थियो इतिहास। यो क्याथोलिक थियो। क्याथोलिक भनेको कुन चाहिँ हो? रोमन चर्च होइन? यो कहिले सुरु भयो? 325मा फैसला भएर 500देखि के भयो? रोमन क्याथोलिक सुरु भयो। यो रोमन क्याथोलिकले पुरा रुल गर्यो। दुई किसिमको गयो। यो क्याथोलिक भनेको चाहिँ विश्वव्यापी, यो हामीहरू क्याथोलिक। यिनीहरू चाहिँ के आयो? रोमन क्याथोलिक। उनीहरूको चाहिँ रोमी क्याथोलिक। क्याथोलिक भनेको चाहिँ के हो? विश्वव्यापी। अब त्यसपछि हुँदै हुँदै गएर यो चर्च बढ्दै गयो। अनि त्यसपछि यो चर्च कति टुक्रा भयो? रोमन बाबु किन? ओ रोमन क्याथोलिक के भयो? दुई टुक्रा भयो। अर्को के भयो? ग्रिक अर्थोडक्स। पूर्वपट्टिकोलाई के भन्यो? ग्रिक अर्थोडक्स। पछाडिको चाहिँ के भयो? Roman Catholic church. ठिक। अब चर्च कति टुक्रा भयो? दुई टुक्रा भयो। किन? चार्लमेग्नी राजा भएपछि, पोप बनाएपछि पूर्वका मान्छेहरू रिसाए अनि उनीहरूले अर्थोडक्स चर्च भने। रोमन अर्थोडक्स भनेको पुरानो, अझै पनि रसियातिर मान्ने, त्यसलाई Roman Catholic, Roman Orthodox church भन्छ। यता पश्चिमकोलाई रोमन क्याथोलिक चर्च भन्छ। रोमन क्याथोलिकले डिसेम्बर 25मा क्रिसमस मनाउँछ भने उनीहरूले कहिले मनाउँछ? जनवरीमा। उनीहरूको ठिक फरक छ, तर गर्ने विधि सबै एउटै हो। अब चर्च रोमन क्याथोलिक कति टुक्रा भए? दुई टुक्रा भए। अनि हुँदा हुँदा उसले, मैले भने 500मा सुरु भयो, 1500 इस्वी सम्बन्धमा, 500मा सुरु भएको लगभग 1500 इस्वी सम्बन्धमा, यो कतिमा? यो 500मा सुरु भयो नि, अहिले माथि देखाएको भयो, देख्यो अघि हो। यो 500मा सुरु भएको, यो कतिमा? 1500 सम्ममा एउटा मार्टिन लुथर भन्ने एउटा मान्छे आयो, उनीहरूकै रोमन क्याथोलिककै डक्टर मान्छे। उसले बाइबल पढ्दै जाँदा रोमी 1:17 उसलाई याद आयो। त्यति बेलासम्म मान्छेलाई के भन्थे? तिमीहरूले चर्चलाई यदि पैसा दियौ भने तिमीहरूको आत्मा बाँच्छ, नत्र भने दिएन भने मरिहाल्यो भने पनि एउटा पर्गेटरी भन्छ, नर्क र स्वर्गको बिचमा झुन्डिरहेको छौ। चर्चले पैसा दियो भने स्वर्ग आउँछौ, मरेको मान्छे पनि। यदि पैसा दिएन भने कहाँ जान्छ? नर्क। अनि उनीहरूले चर्चमा पैसाले चर्च चलाउँथे, किन्थे, अनि मान्छेहरू यहाँसम्म भएको थिए चर्च जान। त्यति बेला एउटा मार्टिन लुथर भन्ने एकजना के थिए, एउटा मान्छे थिए, डक्टर मार्टिन लुथर। ऊ चाहिँ एउटा के अरे उनीहरूको एउटा गुरु, बाइबल स्कुल पढाउने मान्छे। उसलाई एक दिन प्रभुले रोमी 1:17 पढाउँछ, धार्मिक जन के द्वारा जिउँछन्? विश्वासद्वारा। ए मण्डलीलाई विश्वास गर्दा होइन रहेछ त, प्रभुलाई विश्वास गरेर धार्मिक हुन्छ भने जानेपछि उसले के गरे? विरोध गरे। यो विरोध गरेकोले गर्दा यसलाई के भन्यो? प्रोटेस्ट। प्रोटेस्ट गर्नु भने के भन्यो? प्रोटेस्ट्यान्ट भनेको चाहिँ विरोध गर्ने। यो मार्टिन लुथर भन्ने आयो, मैले त जुममा पनि सायद मलाई सिकाएको है, तपाईँलाई बताएको। अनि यसले 1500 सम्बन्धमा यसले विरोध गरेपछि यसलाई के भन्यो? प्रोटेस्टेन्ट। अनि मार्टिन लुथर अलि माथि लैजाऊ। मार्टिन लुथर आयो। मार्टिन लुथर पछि फेरि अर्को उसको सुसमाचार, यो यता जर्मन छ नि, यो जर्मनमा थियो क्या यो मार्टिन लुथर। जर्मनबाट स्विजरल्यान्डतिर गयो सुसमाचार, त्यो छेउमा टाँसेको छ नि त। त्यहाँ जाँदाखेरि अनि फेरि जोन क्याल्भिनहरू आयो। जोन क्याल्भिन, यहाँ नक्स छैन, जोन क्याल्भिन, नक्स, यो जुङ्ली, यो जम्मै एरियाबाट, ए नक्स रहेछ यहाँ। यी जोन क्याल्भिन 1530मा, यो के अरे यो जिङ्ली 1334मा, यो नक्स आयो 1500, यो 1500 हुनुपर्ने, यो 1300 भएको छ। यो 1546मा यो यिनीहरू आयो सुसमाचार प्रचार गर्ने। यसले भने विश्वास मात्रै गरे पुग्छ। त्यसपछि यिनीहरूले आयो होइन अघिबाटै चुनेको हुन्छ। यिनीहरूले भने होइन बप्तिस्मा एउटै हुनुहुन्छ, नत्र भने जति खेप पाप गऱ्यो उति खेप के दिन्थे? बप्तिस्मा दिन्थ्यो। होइन, बप्तिस्मा त एकैचोटि हुन्छ, अघिबाटै चुनेको हुनुपर्छ, अनन्तको मतलब चुनाव हुनुपर्छ भन्ने यिनीहरूले फेरि निकाले। ठिक, यो निकाल्दै जाँदाखेरि अनि त्यसपछि यो प्रचारहरू सुरु हुँदै गयो। सुरु हुँदै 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 गएपछि प्रचार अगाडि भयो। अनि यो एङ्ग्लिकन चर्च भन्ने 1534मा एङ्ग्लिकन चर्च भन्ने आयो। इङ्ल्यान्डमा रोमन क्याथोलिक थियो, रोमन क्याथोलिकको विरोधमा इङ्ल्यान्डमा फेरि अर्को चर्च निक्ल्यो, त्यसलाई के भन्छ? एङ्ग्लिकन चर्च। जो इङ्ल्यान्डमा राजाहरूले भन्छ नि त्यसलाई एङ्ग्लिकन चर्च भन्छ। यो एङ्ग्लिकन चर्च पनि 1534मा के भयो?
सुरु भयो। यो हेनरी भन्ने राजाले सुरु गरेको रोमन क्याथोलिकको विरोधमा, यतापट्टि यो विरोधमा, अनि यो प्रोटेस्टेन्ट पनि के को विरोधमा? रोमन क्याथोलिकको विरोधमा। हुँदै हुँदै गएपछि नक्स भन्ने यो इङ्ल्यान्डतिर गयो, त्यसपछि जोन स्मिथ भन्ने आयो, प्रेसबिटेरियन भन्ने चर्च आयो, अनि जोन वेस्ली भन्ने इङ्ल्यान्डमा आयो। यो जोन वेस्लीको टाइममा मान्छे विश्वास मात्रै गरेर हुँदैन, अघिबाटै चुनेको मात्रै हुँदैन, एउटै ब्याप्टिजम मात्रै हुँदैन, मान्छे पवित्र पनि हुनुपर्छ भनेर जोन वेस्लीको टाइममा यस्तो प्रचार गर्थे अरे, त्यो तेलको टिन हुन्छ नि त्यस्तो बोकेर हिँड्थ्यो अरे, जहाँ राख्यो उभिएर प्रचार गर्थे अरे। यस्तो प्रचार भएर मान्छेले जहाँ रक्सी चुरोट खानु छोडेर सुनहरू फ्याँक्न थाले अरे, के के फ्याँक्न थाले, मान्छे एकदम पवित्र जीवन थाले अरे। अनि यो जोन वेस्लीको टाइममा अनि कता यो जोन वेस्लीको टाइममा अनि लडाइँ सुरु भयो यतापट्टि के अरे स्पेनमा। यो स्पेनमा एउटा रानी थियो, त्यो रानीमा धेरै यहुदीहरू थिए। यहुदीहरूलाई त्यो रानीले के भन्यो भने, यदि तिमीहरूले हामी क्रिस्चियन भएन भने तिमीहरूलाई देश निकालिदिन्छौ भन्दाखेरि नमानेपछि उनीहरू त्यो स्पेन छोडेर निक्ले। स्पेन छोडेर कहाँ गए? अमेरिकामा। अमेरिका जानुको अगाडि यो जोन वेस्लीको प्रचार सुरु हुँदै गएर अमेरिकातिर लागेका थिए। प्रभुले देख्नुभयो त कसरी ठाउँ बनाउँदै लैजान्छ। अनि अमेरिकामा यहुदीहरू के गर्न थाले? बस्न थाले। त्यसपछि यो जोन वेस्ली आए, जोसेफ स्मिथ भन्ने, चार्ल्स स्नेल, अनि यो बिली ग्राम भन्ने सुन्नुभएको होला, ओरल रोबर्ट, यो 1948 सालमा होइन। अनि यो एरियामा यो चाहिँ क्याथोलिक, अर्थोडक्स, एङ्ग्लिकन अनि यो प्रोटेस्टेन्ट। हामी पनि प्रोटेस्टेन्टै हो, हामी रोमन क्याथोलिक होइन, हामी पनि के हो? चर्च सोध्ने तपाईँहरू को भन्ने, हामी को भन्नु पर्यो? प्रोटेस्टेन्ट। तर प्रोटेस्टेन्ट मध्येमा पनि योहरू जम्मैजनाले पिता पुत्र पवित्र आत्माको नाममै बप्तिस्मा लिन्छ। यो कसैले पनि यीशु मसीहको नाममा लिँदैन। तर एउटा ग्रुप थियो, यो क्याथोलिक यहाँ भन्छ, यो सरेर सर्दै सर्दै आयो। विलियम ब्रान्हामले सुरु गरेको होइन, ब्रदर ब्रान्हामले यीशुको नाउँको ब्याप्टिजम ल्याएको होइन, त्यहाँ अलरेडी थियो, सर्पको बीज पनि थियो। ब्रदर ब्रान्हामले यो जम्मैलाई एकत्रित गरेको। मान्छे विश्वास पनि हुनुपर्छ, यीशुको नाममा बप्तिस्मा हुनुपर्छ, पवित्र आत्माको छाप हुनुपर्छ, अघिबाट चुनेको हुनुपर्छ, पवित्र हुनुपर्छ। यो जम्मै कुरो कसले ल्याए? ब्रदर ब्रान्हामले लुज स्ट्रिङ भन्छ नि, तानेर सबैलाई एकत्रित गरेर लिएर आए। 1909मा जन्मेको, 1965मा छोड्यो। यो मुनि के छ हेर्दा? यही तपाईँलाई मैले बताएँ। यो प्रोटेस्टेन्टहरूमा यसलाई भन्छ डिनोमिनेसनल चर्च। यो जम्मै के हुनु यिनीहरू? ग्रिक अर्थोडक्स छ, मार्टिन लुथर छ, जोन क्याल्भिन छ, युरिच जिङ्ले, यो सबै यिनीहरू सबैले यसले के गर्छ? रोमन क्याथोलिक सरह गर्छ ग्रिक अर्थोडक्स चर्चले। यो लुथरले, मार्टिन लुथरको लुथरले मानेको मात्रै, यो जोन क्याल्भिनले क्याल्भिनिजम मात्रै, उसले जे जे गर्न सिकाएको मात्रै। अनि रोमन क्याथोलिक सरह नै गर्छ यसले पनि। अनि यो सबै प्रेसबिटेरियन संस्थापक हो, यो बप्तिस्ट हो, यो जम्मै मर्मन भन्ने छ, जेहोवा विटनेस छ, पेन्टिकस छ, क्यारिस्मेटिक छ, ओरल रोबर्ट भन्ने छ अमेरिकाको। यो जम्मै सम्प्रदाय मण्डली। एन्ड टाइम मेसेज चाहिँ हामी सम्प्रदाय मण्डली होइन, सम्प्रदाय भनेको डिनोमिनेसन होइन। त यो जम्मैलाई पिता पुत्र पवित्र आत्माको नामको बप्तिस्मा कसले लिएर आयो? चेलाले त ल्याएको होइन। चेलाले त के को नाममा थिए भन्छ? अब दुईटा प्यारल जानु थाल्यो, एउटा यीशुको नाउँको ब्याप्टिजम, एउटा के को नाउँमा? ट्रिनिटीको नाममा। सुन्नुहोस् है। अनि यही तिनवटा जाँदै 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 अगाडि बढ्दै गयो। ब्रदर ब्रान्हामको टाइममा आउँदाखेरि उहाँले भन्यो निस्केर आऊ। कहाँबाट निस्केर आऊ? यही कन्फ्युजनबाट, यही ब्याबिलोनबाट, यही झुटो शिक्षाबाट तिमीहरू के भएर आऊ? निस्केर आऊ। अनि आज हामी निस्केर आएको हो। दया गरेर ट्रिनिटीमा नजानु होला। मसँग रिसाएर अलग्गै भए पनि ट्रिनिटीमा चाहिँ नजानुहोस्, बरु घरमै बसेर सङ्गति गर्नुहोस्, घरमै बसेर गर्नुहोस्, झुटो शिक्षाको पछि नलाग्नुहोस्। ठिक छ? मसँग त ठुस्केर गए पनि भोलि फेरि फर्केर आउला, ढोका जहिले पनि खुल्ला छ। तर रोमन क्याथोलिकमा फसेर ट्रिनिटीमा फसे पनि तपाईँ फर्केर आउँदैन, तपाईँ नर्कमा जान्छ। सिधै कुरा लेखिदिन्छु। अनि त्यसपछि अर्को चार्ट पढ। यो बुझ्नुभयो यहाँसम्म? अब के भएछ? त्यो शैतानको आत्मा चल्दै रहेछ। अनि आज हामीलाई पनि, चर्चलाई पनि कसले चलाउँदो रहेछ? शैतानले। अब सुन्नुहोस् यहाँ अर्को चार्ट लिएर मत्ती 13 आउनुहोस्, अनि प्रकाशको किताब 3 दुईवटा ठाउँमा हात राख्नुहोस् है। पहिला सुनौँ हामी मत्तीमा। ल सुन्नुहोस्, मैले चर्च एजलाई ल्याएको छु। यीशु मसीह जब चेलाहरूसँग हुनुहुन्थ्यो, अनि यो चाहिँ तपाईँलाई म मण्डलीको इतिहास बताउँदैछु।
जब हामी एफिसस चर्च छ, एउटा स्मेर्ना छ, पेर्गमम छ, थाइटिरिया, सार्डिस, फिलाडेल्फिया, अरू के छ? लौडिकिया छ। यो सबैमा परमेश्वरले मान्छेहरू छानेर आएका थिए। सातवटा स्वर्गदूतहरू थिए, उनीहरूलाई चिठी लेख्यो होइन, तर याद छ होला नि। अनि त्यसमा पहिलो मान्छे को थिए? पावल भन्ने मान्छे थिए, आइरेनस भन्ने थिए, सेन्ट मार्टिन थिए, कोलम्बिया थिए, मार्टिन लुथर थिए, जोन वेस्ली थिए। हाम्रो टाइममा चाहिँ को आयो? विलियम। यो कालो भनेको चाहिँ के हो? यो अन्धकार। प्रभुको सुसमाचार यति थियो पहिलो पावलको टाइममा। अझ पछि के गर्दै गयो? घट्दै गयो, घट्दै गयो, घट्दै गर्दै गयो। ब्रदर ब्रानमको टाइममा पनि अलिअलि आयो, तर पुरा के थियो? पुरै कालो थियो। ठिक यो बाइबलमा हामी पाउँछौँ। यीशु मसीहले जुन योहन्नालाई लेख्न लगायो, त्यो योहन्नालाई मात्रै थाहा छ यसको बारेमा, एफिसस, स्मेर्ना, पेर्गमम, थाइटेरा, सार्डिस, फिलाडेल्फिया, लाउडिकियाको बारेमा होइन। तर चेलालाई थाहा छैन। चेलाले त यीशु मसीहलाई भेटेको होइन बौरी उठेपछि त्यो प्याटमस टापुमा कसले भेटेको? योहन्नाले। तर यीशु मसीह संसारमा हुँदाखेरि उहाँले चेलालाई सिकाएको थिए। सुन्नुहोस्, अब यहाँ शैतानको प्रवेश भयो। जस्तो एउटा के आयो? शैतानको प्रवेश कसरी भयो? सुन्नुहोस्, यहाँ 13मा भाइ पढिदिउ, 13:24। माथिको उखान त थाहा छ तपाईँलाई, पहिलो गहुँको उखान थाहा छैन होइन? चार किसिमको गहुँ, चार किसिमको गहुँमा केही समस्या छैन। त्यहाँ सिर्फ आयो, वचन छर्यो, कसले टिपेर लग्यो? तर चरा को थियो? दुष्ट शैतानको, उसले टिपेर लग्यो। ठिक छ। अब यहाँनिर त शैतान आयो, टिपेर लग्यो, ठिक थियो, हामीलाई केही मतलब थिएन। बाहिरको मान्छेले सुन्यो गयो त्यसलाई, तर चर्चभित्रै आएको मान्छेलाई हाम्रै बिचमा नै अर्को एउटा विश्वासी भनेर फुस्स हालिदियो भने त्यसले बिगार्छ बिगार्दैन। कुहेको आलु बाहिर छ भने टपक्क टिपेर लग्यो भने हामीलाई केही फरक पर्दैन, तर बोराभित्रै आलु पस्यो भने के हुन्छ कुहेको आलु? हजुर हो। अब 24मा सामा आयो, सुन्नुहोस्, सामा पढ।
येशूले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनुभयो, स्वर्गको राज्य एकजना मानिस जस्तो हो, जसले आफ्नो खेतमा असल बिउ छर्यो। तर मानिसहरू सुतेका बेला उसको शत्रु आयो र गहुँका बीच बीचमा सामा छरेर गयो। जब बोट निस्केर त्यसमा दाना लागे, तब सामा पनि देखा पर्यो। घरका मालिकका कमाराहरूले आएर उसलाई भने, हजुर, के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन? त्यहाँ सामा कहाँबाट आयो? घरको मालिकले तिनीहरूलाई भन्यो, कुनै शत्रुले यसो गरेको हो। कमाराहरूले उसलाई भने, के हामी गएर ती बटुलौँ?
बटुलौँ, सोचे बटुलौँ भने यहाँ के आयो? स्वर्गको राज्य कस्तो रहेछ त? एउटा मानिस जस्तो रहेछ जसले असल बिउ छर्यो। उसले छरिसकेपछि उसको शत्रु पनि आएछ। शत्रुले पनि त्यही छरेकै ठाउँमा बिचबिचमा उसले के छरेर गएछ? सामा छरेर गयो। उसले छरेर गयो। अनि जब बोट निस्केर आयो अनि बल्ल त्यहाँ सामा देखा पर्यो। ठिक। अनि घरका कसले, मालिकको कसले भने? कमाराहरूले आएर उसलाई भने। नोकर होइन, कमारा। यीशु मसीहले आफूलाई रित्याएर के भन्नुभयो? कमारा। हामीलाई किन कमारा भनेको? हामी किनिएका हौँ। मैले हिजो पनि भने नि तपाईँलाई, किनिएकाहरू, ती प्रभुको खुनले किनेकाहरू। अनि प्रचार गर्नु गए। अनि जाँदाखेरि उनीहरूले देखे, सामा देखे गाउँको सट्टामा। अनि भने उनीहरूले हामी गएर उखालिदिउँ। उसले के भने 29मा?
तर उसले भन्यो, त्यसो नगर, नत्र त तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेल्नेछौ। फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ। फसलको बेलामा म कटनी गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखेलेर जलाउनलाई बिटा बाँध, तर गहुँ चाहिँ मेरो ढुकुटीमा राख।
के भनेछ? अहिले नउखाल। प्रभुले मत्तीको 15:13 भनेको छ, प्रभुले नरोपेका बोटहरू के गरिदिन्छ? उखालिदिन्छ। यो परमेश्वरले रोपेको बिउ होइन, यो सामा आएर उसले के गरेको? रोपेको। अनि यसलाई उखालिदियो भनेको मतलब यो अघि बटुल्नु भनेको चाहिँ माथि माथि बटुल्नु, उखाल्नु भनेको चाहिँ जराइबाट के गर्नु? उखाल्नु। अनि गाउँसो उखाल्छौ, दुवैलाई सँगसँगै बढ्न देऊ। अहिले मण्डलीमा दुई किसिमको मान्छे बढ्छ, एउटा सामा पनि हुन्छ त्यहाँ, अनि अर्को के हुन्छ? गहुँ पनि हुन्छ। अनि फसलको बेलामा के गर? कटनी गर्नेलाई भन्नेछु। अब हामीले सुन्दाखेरि त फसल भनेको त कहिले सुन्छौँ? आखिर दिनमा यीशु मसीह आउँदा मात्रै क्रोध आउँदा मात्रै फसल कट्ने हुन्छ नि, होइन भाइ बहिनी? हरेक समयमा एउटा फसलको कट्ने हुन्छ। जस्तै यीशु मसीहले देख्नुभयो अनि चेलाले के भन्नुभयो, ओहो फसल त लह लह पाकेको छ तर खेतालाहरू के छ? हरेक युगमा हरेक वंशमा एउटा के हुन्छ? कट्नी हुन्छ। अर्को फाइनल कट्नी त छँदैछ। अहिलेको युगमा हामी हिँडेन भने हाम्रो यहीँ कट्नी हुन्छ, ठिक? अनि यहाँ 37 के भन्छ पढ।
उहाँले तिनीहरूलाई जवाब दिनुभयो, असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो, खेत संसार हो, असल बिउ चाहिँ राज्यको सन्तान हो र सामा दुष्टका सन्तान हो। सामा रोप्ने शत्रु चाहिँ दियाबलस हो। फसलको समय चाहिँ युगको अन्त्य हो, खेतालाहरू स्वर्गदूतहरू हुन्।
उसले भन्नुभयो छर्ने को रहेछ? मान्छेको पुत्र यीशु ख्रीष्ट। खेत के रहेछ? हामी, संसार। अनि असल बिउ भनेको को रहेछ? परमेश्वरको राज्यको सन्तान। अनि सामा भनेको चाहिँ दुष्टको सन्तान। शत्रु भनेको को रहेछ? दियाबलस। फसलको समय भनेको चाहिँ युगको अन्त। हरेकको आफ्नो युग आउँछ, त्यहाँ अन्त हुन्छ, ठिक? अनि खेतालाहरू स्वर्गदूत हुन्। हिजो अघि हामीले भविष्यवाणीमा हिजो हामीलाई सुनायो। तर म यो पनि भन्दछु, तिमीहरूले जुन प्रकारले मलाई खेलाची गर्दैछौ, मसँग खेलठट्टा गर्दैछौ, तिमीहरूको जीवनमा डरलाग्दो घटनाहरू घट्नेछ। यो कुनहरू हो? यो गहुँ कि सामा भनेपछि कहाँ रहेछ? यहीँ छ, हामी भित्रै सामा छ, चिन्दैन र त। अहिले मैले उखाल्नु गयो भने गहुँ पनि उखालिदिई पठाउला, फेरि राम्रै हिँडिरहेको मान्छे पनि प्रभुले हेत्तेरी कहाँ त्यसलाई निकालेको, यो त कस्तो निकाल्नु पनि डर छ, किन त म देखाएको भए त म निकालिदिन्थेँ। तर यहाँ हाम्रो बिचमा को छ? सामा पनि छ अनि अर्को गहुँ पनि छ। एउटा खेलठट्टा गर्दैछ, एउटा मजाक गर्दैछ, अनि उखालिदिन्छ। अनि के भन्छ त्यसपछि 40मा
जसरी सामा उक्लेर आगोमा भस्म पारी गरिन्छ, युगको अन्त्यमा पनि त्यस्तै हुनेछ। मानिसको पुत्रले आफ्ना दूतहरू पठाउनेछ र पाप गर्न लाउने प्रत्येक थोक र दुष्ट काम गर्नेहरू सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्नेछन्।
कसले बटुल्दो रहेछ? स्वर्गदूतले। हामी मान्छेले निकाल्नु पर्दैन। स्वर्गदूतले यस्तो यस्तो कुरोहरू लिएर आउँछ जसको कारणले गर्दा उनीहरू निस्किने बाध्य हुन्छ, चर्च आउनु छोड्छ, कुनै न कुनै बहाना गर्छ, स्वर्गदूतले उनीहरूलाई समातेर लान्छ। हामीले केही भन्नै पर्दैन, उयो हाम्रो बदनाममा त्यो यसो भन्यो उसो भन्यो, होइन। तर स्वर्गदूतले तिनीहरूलाई समातेर के गर्छ? लैजान्छ। होसियार बस्नुहोस्, कसरी भड्किन्छ मलाई थाहा छैन, तर भड्किन्छ। अनि त्यसपछि उनीहरूलाई मानिसहरू रुनेर दारा किट्नेमा के गरिदिन्छ? फालिदिन्छ। यो कुन युग हो? यो सामाको युग, शैतान पस्यो, ठिक? अब यहाँ आउनुहोस्, हामी प्रकाशको किताबमा आउँ। प्रकाश 2मा
एफिससका मण्डलीका दूतलाई यो लेख,
2,
यी कुरा सातवटा तारा आफ्नो दाहिने हातमा लिने र सातवटा सुनका सामदानका बीचमा हिँड्नेले भन्दछ, तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिमीहरू जसले प्रेरित हुँ त भन्दछ तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुटा भेटाएका छौ भनी म जान्दछु।
म प्रेरित हुँ भनेर के गर्दो रहेछ? आउँदो रहेछ। अब अहिले चाहिँ के भनेर आउँछ? म विश्वासी हुँ भनेर आउँदो रहेछ। अनि यहाँनिर भन्दैछ त्यसले, त्यस्तोलाई तिमीले झुटा ठानेको छौ, भेटाएको छौ, अनि तिमीहरूले त्यसलाई के गरेको छौ? निकालेका छौ। त्यो म पनि त्यसै गर्छु, मलाई खुसी लागेको छ तिमीहरूले यो गरेको काममा। म त को झुटो हो को सत्य हो भन्ने कुरो मान्छेले चिन्छ। प्रेरितहरूको टाइममा पनि झुटो शिक्षा प्रवेश गरेको रहेछ, तर उनीहरूले छुट्याएछ। अनि 6मा भन्छ,
तर तिमीहरूमा यी कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइटसहरूका काम घृणा गर्दछौ।
निकोलाइटन भनेको जसले मण्डलीलाई दबाउने, निको भनेको दबाउनु, लेटी भनेको चर्च, अनि लेटियन भनेको दबाउनेहरू। बुझ्नुभयो? निको भनेको के रहेछ? चर्च, ए दबाउने, लेटी भनेको चर्च। अनि यिनीहरूलाई के गर्ने? दबाउनेहरू। तिमीहरूको बिचमा पनि छ, त्यसलाई तिमीहरूले घृणा गर्छौ, म पनि गर्छु। त भनेपछि पहिलो मण्डलीमै सामा पस्नु पस्नु त आँटेको रहेछ नि त, तर के गरेको रहेछ? हटाएको रहेछ। त पहिले पहिले पनि त पहिलो चर्च युगमा पनि त के अरे यीशु मसीहको टाइममा पनि विश्वासी हुँ भन्ने तर विश्वासी जस्तो काम नगर्ने, तिनीहरू त खराब भएछ। तर दोस्रो चर्च युगमा आउँदाखेरि चाहिँ सामा के भएछ? प्रवेश गरेछ। ठिक, अब यसको स्मरणमा पढ, तल पढ 9मा।
म तिम्रा कष्टहरू र तिम्रो दरिद्रतालाई जान्दछु, तर तिमी त धनी नै छौ। म तिनीहरूलाई चिन्दछु जसले आफूलाई यहुदी हौ त भन्दछ, तर वास्तवमा तिनीहरू होइनन्। तिनीहरूले गरेका निन्दा म जान्दछु, तिनीहरू शैतानको सभाघर हुन्।
किनभने पहिलो सुसमाचार कसलाई आयो? अन्य जातिको यहुदीलाई। अनि माथि यरुसलेमबाट म पनि यहुदी हो नि हौ, म विश्वासी हो भन्दाखेरि मान्छेले के गर्थे? पत्याउँथे। तर प्रभुले भन्छ यिनीहरू यहुदी हौ त भन्छ, तर वास्तवमा यिनीहरू यहुदी क्रिस्चियन होइनन्, यिनीहरू शैतानका के हुन्? सभाघर भनेको मतलब जहाँनिर सभा हुन्छ नि, घर, शैतान भेट हुने अखडा। हिजो हामीले पढ्यौँ के अरे प्रकाशित 18 हो। अनि शैतानको के रहेछ? अखडा। अनि यहाँनिर शैतानको सभाघर, यसलाई के भन्दो रहेछ? सामा। हेलो, बुझ्नुभयो? यसरी शैतान यसरी प्रवेश गर्दै गयो। अनि त्यसपछि अर्को पढ तिमी, त्यसकै तल 13मा पढ।
मलाई थाहा छ तिमी कहाँ बस्छौ, त्यहीँ जहाँ शैतानको सिंहासन छ। तरै पनि तिमीहरू मेरो नाउँमा स्थिर बस्छौ। मेरो विश्वासयोग्य साक्षी आन्तिपसको समयमा पनि ममाथिको आफ्नो विश्वास तिमीहरूले त्यागेनौ। शैतान बस्ने ठाउँमा तिमीहरूकै माझमा तिनी मारिए।
यहाँ भन्दैछ स्मरणाको युगमा, के अरे पेर्गाममको युगमा, यहाँनिर जुन आयो पेर्गाममको यो भन्दैछ, यहाँनिर तिमीहरू के अरे, तिमीहरू कहाँ उभिएका छौ? शैतानको सिंहासनको अगाडि उभिएका छौ। त भनेपछि अब शैतान प्रवेश गरेछ है, बुझ्नुभयो? अनि शैतान प्रवेश गरेपछि के गर्यो? यहाँनिर अहिले पढ्यो हामीले, कतिमा पढ्यो? यहुदी हुँ त भन्छन् तर वास्तवमा तिनीहरू होइनन्, शैतानको, ए होइन त्यो त पढ्यो त हामीले, शैतानको सिंहासन अनि शैतान बस्ने ठाउँमा तिमीहरूको माझमा मारिए। 14मा पढ।
तर तिमीहरूका विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही कोही छन् जसले बालमको शिक्षा मान्छन्, इजरायलीहरूका अगाडि ठोक्करको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालमले बालाकलाई सिकाए। यसरी नै तिमीहरूका निकोलाइटसहरूका शिक्षा पालन गर्नेहरू पनि कतिजना छन्।
अब सुन्नुहोस्, यो पहिलो चर्च युगमा निकोलाइटनको शिक्षा के गरेको थियो? विरोध गरेको थियो। कसले? चेलाहरूले। यहुदी हुँ त भन्छन् तर तिनीहरूलाई वास्तवमा यहुदी थिएन, उनीहरूलाई शैतानका सभा गर्थे, उनीहरूले भत्काए होइन। त्यसपछि उनीहरूले आएर दण्ड दिए। अनि यो शिक्षामा पस्दाखेरि उनीहरू के भयो? अब शैतानको घर सुरु भयो। यहाँ अहिले जुन हामीले पढ्यौँ स्मरण युगमा, ए कुन पढ्यो तिमीले? पेर्गममा होइन? यो पेर्गममा पुग्दा शैतानको सिंहासनको अगाडि उभियो अनि शैतानको सभा गरेछ। अनि यहाँनिर जसरी यहुदीहरूलाई बालमको समयमा शिक्षाले बालक राजाले बोलाएर श्राप दिने बेलामा बालमले के सिकाए? मूर्ति पूजा खानु लगाए अनि यहुदीहरू बिग्रे। त्यसरी नै अब यो तेस्रो चर्च युगमा आउँदाखेरि के को शिक्षा आयो? निकोलाइटनको शिक्षा उनीहरूले के गरे? मान्न थाले। यहाँ विरोध भयो, यहाँनिर के गर्न थाले? मान्न थाले। यहाँ अघि बढे, यो शैतानको सभाघर थियो, अब सभाघर मात्रै भएन, शिक्षा पनि प्रवेश गर्यो। के को शिक्षा? बालमको शिक्षा जस्तै के को शिक्षा सुरु भयो? निकोलाइटनको शिक्षा सुरु भयो। हेर्नुहोस् है, एक्ज्याक्टली यो यसो हेर्ने हो भने रोमन क्याथोलिक प्रवेश गर्यो। ठिक 500 देखि लिएर सुरु भयो। अब रोमन क्याथोलिकको झुटो शिक्षा सुरु हुँदै हुँदै गएर मण्डलीमा आयो। भनेपछि हामी पनि बेबिलोनबाट बाँचेको रहेछौँ त, हामीमा पनि असर छ। त्यही कारण हरेक पाइला होसियारसित हिँड्नु होला। अनि त्यसपछि हामी 15मा पढ्यौँ, अब 20मा पढ,
तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजेबेल भन्ने स्त्रीलाई सहन गर्छौ। त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरो सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे।
ए 22मा, ए 23मा,
म त्यसका छोराछोरीहरूलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैका मन र हृदयको जाँच गर्दछु र म तिमीहरू हरेकलाई तिमीहरूका काम अनुसार दिनेछु।
अनि
तर तिमी थियातीरामा भएको यो शिक्षा नमान्ने तथा कतिले भने झैँ शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिनँ।
जसरी कम्पेयर गर्दैछ, जसरी इजाबेलले के गरे, बालको देवी देवता एसराको पोल लाएर मान्छेलाई भड्काए जति बेला एलिया आएको थियो होइन, त्यसरी नै तिमीहरूको बिच अब के को शिक्षा सुरु भयो? शैतानको शिक्षा सुरु भयो। यो ट्रिनिटी त्यो साधारण शिक्षा होइन भाइ बहिनी, यो ट्रिनिटीको शिक्षा हो। अनि यो ट्रिनिटीको शिक्षा उनीहरूको प्रवेश गर्यो। यसलाई चाहिँ हामी बढ्दै जाँदाखेरि यहाँ अहिले हामी पढ्छौँ उसमा। त्यसपछि अब अर्को आयो कहाँनिर? सार्डिसमा। सुन्नुहोस्, सार्डिसमा आउँदाखेरि हामी 3 को आउँ 4मा
तर सार्दिसमा कति व्यक्ति छन् जसले आफ्ना लुगा बिटुलो पारेका छैनन्, तिनीहरू मसँग सेता वस्त्र लाएर हिँड्नेछन्, किनकि तिनीहरू योग्यका छन्।
अनि 8मा।
मलाई तिम्रा कामहरू थाहा छ। हेर, मैले तिम्रा सामुन्ने ढोका खुला राखिदिएको छु, जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। हेर, शैतानको सभाघरका यहुदी नभए तापनि यहुदी हौँ भनी झुटा बोल्नेहरूलाई म आएर तिम्रा चरणमा ढोग्न लाउनेछु र तिमीलाई म प्रेम गर्दछु भन्ने तिनीहरूलाई बुझाइदिनेछु। तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु, जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ।
अब यहाँनिर के भएछ उनीहरूले यो शैतानको अधिकार भए तापनि यहाँनिर बिटुलो नपार्ने लुगाको मान्छेहरू पनि रहेछ। अनि परमेश्वरले ढोका के गर्दैछ? खोल्दैछ। अब आऊ सबैजना, यो शैतानकाहरू यहुदीहरू, आफूलाई यहुदी नभए तापनि भन्नेहरू, यिनीहरू शैतानको सभाघरहरूलाई म के गर्नेछु? तिमीहरूलाई खुट्टा ढोग्ने लाउनेछु, तिमीहरूले मानेको सत्य हो भन्ने कुरो म बनाउनेछु भनेर प्रभुले भन्नुभयो। यहाँसम्म बुझ्नुभयो? सिम्पल मैले बताउन चाहेको, शैतान के हुँदै गयो? प्रवेश हुँदै गयो। कहाँ प्रवेश गयो? मण्डलीमा हो। अनि त्यसपछि झुटो शिक्षा, शैतानको शिक्षा भन्नुभयो, तेरो छोराछोरीलाई पनि म के गरिदिन्छु? मारिदिन्छु। को छोराछोरी रोमन क्याथोलिकको? प्रोटेस्टेन्ट्सहरू, जस्तो तपाईँले अहिले पढ्नुभयो, क्याल्भिन भयो, नक्स भयो, जुङ्ली भयो, ब्याप्टिस्ट भयो, प्रेसबिटेरियन भयो, यो सबै कसको सन्तान हो? सबै क्याथोलिकको सन्तान। त्यसलाई पनि म पश्चाताप गर्ने मौका दिन्छु, गर्न म तिनीहरूलाई के गरिदिन्छु? म मारिदिन्छु। अब अर्को आउनुहोस् 15मा, 3:15 20मा। अब हाम्रो टाइममा लौडिकेमा,
मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ, तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मन तातो छौ, न चिसो न तातो। यसकारण म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु। म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दैन्य, दरिद्र, अन्धा र नाङ्गा छौ। यसकारण धनी हुनलाई आगोले खाएको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भनी तिम्रा आँखामा लाउनलाई मलम, यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु। यसकारण उत्साहित हो, पश्चाताप गर। हेर, म ढोकामा उभिएर ढकढक्याउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसकहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ।
यो लौडिके युग भनेको हाम्रो टाइममा, योभन्दा अगाडिकोमा ढोका के थियो? खुल्ला थियो। अब हाम्रो टाइममा आउँदा ढोका के भयो? संसारको कुरोले यति साह्रो थिच्यो, प्रभुलाई आउनै बाहिर। अब प्रभु त के गर्नु थाल्यो ढोकाबाट? किन? हामी धनी छौँ, हामीलाई केही कुरोको खाँचो छैन, सब कुरो प्रशस्त छ भन्छौँ, तर प्रभुको नजरमा कस्तो रहेछौँ? अन्धा, नाङ्गो, त्योबाट के अरे दरिद्र, दयनीय, दुखी रहेछौँ होइन? अनि प्रभुले सल्लाह दिनुभयो, मलम किन्ने, लुगा किन्ने, आगोले खारेको सुन किन्ने, के दिनुभयो? सल्लाह दिनुभयो। अनि आज मलाई पस्न देऊ ताकि म तिमीसँग बसेर खानेछु अनि तिमी मसँग के गर्नेछौ? खानपिन गर्नेछौ। अब यो सबै कुरो तपाईँले शैतान प्रवेश गर्यो, शैतानको सभा गर्थ्यो, अनि बालमको शिक्षा पनि आयो, अनि यसपछि इजाबेल पनि भयो, शैतानको अधिकार आयो, त्यसपछि खुल्ला ढोका भयो, अनि अब सामा छुटाउने के आयो? अहिले कुन समय हो अब हाम्रो? यो सामा छुटाउने समय।
तपाईँ अझै पनि लापरवाही गरेर हिँड्नुहुन्छ भने तपाईँ खत्तम हुन्छ। यदि गहुँ हो भने फल फलाउनुहोस्। अहिलेसम्म त केही गरेको छैन प्रभुले, किनकि सायद अझै कट्नेको समय बाँकी होला। तर एक दिन समय आउँछ फल लाग्ने समयमा राम्रो राम्रो गहुँको चाहिँ फल लागेको देख्छ, त्यो सामाको चाहिँ के लाग्दैन, फल लाग्दैन। अनि स्वर्गदूत आउँछ अनि छुटाउँछ। मत्ती 13:31 आउनुहोस्।
येशूले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य रायोको दाना जस्तो हो, जो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो। त्यो सबै बिउहरूमा सानो हुन्छ, तर जब बढ्छ तब त्यो सबै सागपातहरूभन्दा ठुलो हुन्छ र रुख नै भइहाल्छ। आकाशका चराचुरुङ्गीहरू आएर त्यसका हाँगाहरूमा गुट लाउँछन्।
यो कुन उखान हो? यो दोस्रो कि तेस्रो? दोस्रो कि तेस्रो? पहिलो बिउ छर्ने, दोस्रो सामा, यो कुन आयो? पहिलो दोस्रो यो कुन आयो? अनि तेस्रो के रहेछ? रायोको दाना भने के हो? विश्वास कत्रो हुनु पर्यो। अनि हुर्किँदै विश्वास के हुँदै जान्छ? बढ्दै जान्छ। त्यहाँ आएर को बस्छ अरे? चरा को? मण्डलीभित्र को बस्दो रहेछ? शैतान पनि प्रवेश गर्छ। देख्नुभयो? अनि त्यसपछि त अर्को पढ तल 33मा,
उहाँले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य खमिर जस्तो हो, जो एउटा स्त्रीले 50 किलोग्राम पिठोमा मिसाई,
तिम्रो 50 छ, कसैमा 25 रहेछ। अनि
सरी 25, र त्यो जम्मै खमिरले फुलिएर ठिक नभएसम्म त्यसलाई एक ठाउँमा राखे।
अर्को पुरानो बाइबलमा किङ जेम्स भर्सनमा या सरल नेपालीहरू के लेख्छ? तीन पाथी। तीन पाथी भनेको पिता, पुत्र, पवित्र आत्मा। तिनटाको खमिर भनेको के हो? यीशुले के भन्नुभयो? ए फारसीहरूको खमिरदेखि होसियार बस है भनेको के भनेको थियो? शिक्षा। पिता, पुत्र, पवित्र आत्माको शिक्षा के भयो? सुरु भयो। खमिर शैतानको शिक्षा सुरु भयो इजाबेलमा। अनि खमिर अलिकति हालेपछि ढिक्कै के हुन्छ अरे? सबै फुलिन्छ। फुल्यो? अच्छा। अनि त्यसपछि अर्को आऊ हामी 44मा
स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखिएको गार्दन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ।
किन्छ कसले? गार्दन पाएछ। यहाँ को आयो? गार्दन। मार्टिन लुथर आयो। मार्टिन लुथरले जब त्यो शिक्षा जान्यो, उसले रोमन क्याथोलिकको 95वटा भुलहरू चर्चमा टाँगेर, किला टाँगेर ऊ के गरे? निस्के। जब ऊ निस्के, उसले यस्तो प्रचार गरे, पुरै जर्मनी हल्लियो। उसले आफ्नो चिज पाएपछि, उसले गार्डन बेच्यो पाएपछि उसले आफ्नो सबै कुरो बेच्यो भनेको मतलब रोमन क्याथोलिकबाट पाएको सबै सम्मान, इज्जत, जे जे सबै कुरो के गर्यो? उसले बेच्यो। अनि आज हामीले पनि परमेश्वरको वचन गार्डन जस्तै पायो भने हाम्रो पनि जीवनको सबै कुरा हामीले के गर्नुपर्ने रहेछ? बेच्नुपर्ने रहेछ, अनि मात्रै पाउँदो रहेछ। भनेपछि यो दोष हो। त्यसपछि तल पढ।
फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एकजना व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो।
मोती किन्ने को रहेछ? व्यापारी। खुल्ला ढोका भनेको व्यापारी के गर्छ? एक ठाउँ बसेको घुमिरहन्छ, घुमिरहन्छ नि उहिलेतिर हो। अब त्यो जोन वेस्लीको टाइममा यो प्रचार चारैतिर छरिँदै गयो। त्यति बेला पहिला पहिला यस्तो एभेन्जलिजम भन्ने थिएन, अनि पछि छरिँदै छरिँदै अमेरिकातिर गयो। अनि यो खुल्ला ढोका भएछ। अनि यो व्यापारीले गयो, जब उसले पायो, उसले आफ्नो भएको सबै कुरो बेचेर के किन्यो? असल मोतीलाई किन्यो। ठिक। आज म तपाईँलाई छोटकरीमा बताउँदैछु शैतान कसरी प्रवेश गर्यो मात्रै। अनि त्यसपछि अर्को पढ लास्ट।
स्वर्गको राज्य समुद्रमा हालेको एउटा जाल जस्तो पनि हो, जसमा हरेक किसिमका माछाहरू पर्दछन्। अनि जाल भरिएपछि मानिसहरूले त्यसलाई किनारमा तानी निकाले र बसेर असल जात जतिलाई भाँडाहरूमा जम्मा गरे र खराब जतिलाई बाहिर फ्याले। युगको अन्त्यमा त्यस्तै हुनेछ। स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूका बीचबाट छुटाउनेछन्
र उनीहरूलाई
र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्।
एउटा जालारी जस्तै अरे, जालारीले जाल हालेपछि सबै किसिमको माछा आउँछ अरे, असल माछा पनि आउँछ अनि अर्को खराब माछा पनि आउँछ। असल असललाई टोकरीमा राख्छ अरे, खराब माछालाई के गरिदिन्छ अरे? फालिदिन्छ अरे। भनेपछि अब अहिले यो कुन समय आएछ? गहुँ र सामा छुटाउने जस्तै असल माछा र खराब माछा के गर्ने आएछ? छुटाउने समय आएछ। अनि यहाँ छुटाउने समय आएपछि यहाँ के भनेछ भने युगको अन्तमा त्यस्तै हुनेछ, दुष्ट र धार्मिकलाई के गर्ने रहेछ? दुष्टलाई बीच धार्मिकको बिचबाट छुटाउँछ। अब दुष्टहरू हट्छ भाइ बहिनी हो। यो खेलटटाइ गर्ने, मजाक गर्ने, यो चर्च नआउने, सङ्गति नगर्ने, अयासको जिन्दगी जिउने, यो सबै हट्छ। लिमिटेड कम्ती मान्छे हुन्छ। जस्तो यीशु मसीहको पवित्र आत्मा आउने बेलामा 120 जना मात्रै थिए नि, नुहको जहाजमा 8 जना मात्रै थिए नि, इजरायली जातिहरूबाट 4 जना मात्रै पसे नि। सबै अब छुटाउने समय आउँदैछ। सायद अर्को पालि यस्तो नहोला, यत्रो होइन। अहिले त कमसेकम काठमाडौँ हेर्नु आयो होला, कस्तो छ भनेर हेर्नु आयो होला। भोलि त त्यो आउनु पनि मन पर्दैन, आउँदैन आउँदैन, सिर्फ वचन सुन्ने मात्रै आउँछ। अनि त्यसपछि के लेख्छ? आवाज भयो, जाल हानी भनेको मतलब जाल हान्यो, प्रभु ब्रदर ब्रानहामको प्रचार सबै जग्गा छरियो, तर सत्य जान्ने मान्छे के आयो? कम्ती आयो। अनि तल लेख्छ 52मा,
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण स्वर्गका राज्यको शिक्षा पाएको हरेक शास्त्री एकजना घरको मालिक जस्तो हो, जसले आफ्नो ढुकुटीबाट नयाँ र पुराना मूल्यवान सामानहरू बाहिर झिक्दछ।
स्वर्गको राज्यको शिक्षा पाएको शास्त्री चाहिँ को जस्तो रहेछ? एउटा घरको मालिक जस्तै। उसले ढुकुटीबाट नयाँ र के निकाल्छ? पुरानो निकाल्छ। अनि आज तपाईँलाई मैले यो शिक्षा दिएँ, कहाँको शिक्षा दिएँ? मैले पुरानो नयाँ दुइटै दिएको दिइनँ। यही हो शास्त्रीको काम, शिक्षाको काम यही हो। पुरानो नियमबाट मैले तपाईँलाई लाँदै लाँदै गएर नयाँ नियमतिर लिएर गएँ, ठिक। त्यसपछि अब आखिरी घडीमा यो सबै कुरोको अन्त हुन्छ, तपाईँलाई थाहा भयो। यो सबै गएपछि हाम्रो लौडिके युगमा उठाइलगेपछि लास्टमा कति वर्षको समय आउँछ? एउटा 7 वर्षको समय आउँछ। त्यो 7 वर्षको समयको अन्तमा एउटा के आउँछ? एउटा क्रोध आउँछ। 7 वर्षको अन्तमा प्रभु यीशु मसीह हामीलाई लिएर स्वर्गबाट तल आउनुहुन्छ। अनि संसारमा के आउँछ? क्रोध आउँछ। क्रोध आउँदाखेरि संसारका मान्छेलाई आगोले संसार के गर्छ? नष्ट गर्छ। त्यो गर्दाखेरि के हुन्छ सुन्नुहोस् यहाँ। त्यो दुईजना, त्यो 7.5 वर्षको दुई भाग छ, एउटा कति भाग? 3.5, अर्को। अनि पहिलो 3.5मा दुईजना अगमवक्ता आएर प्रचार गर्छ, उसले 1,44,000 चेलाहरू छान्छ, अनि त्यो दुईजना अगमवक्तालाई मारिदिन्छ, अनि के गर्छ? उठाइ लगिन्छ। अनि त्यो 1,44,000ले के प्रचार गर्छ सुन्नुहोस् यहाँ, प्रकाश किताब 14मा हो, 14:6मा
अनि अर्को स्वर्गदूतलाई मध्य आकाशमा उडिरहेका मैले देखेँ। पृथ्वीमा रहने हरेक जाति, कुल, भाषा र मानिसहरूलाई घोषणा गर्ने अनन्त सुसमाचार तिनीसँग थियो। तिनले चर्को स्वरले भने, परमेश्वरसँग डराऊ र उहाँलाई महिमा देऊ, किनकि उहाँका इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनु हुनेलाई दण्डवत गर।
के भनेछ? परमेश्वरसँग डराऊ, उहाँलाई के देऊ?
महिमा।
महिमा देऊ। 8मा।
अनि एउटा अर्को स्वर्गदूत अर्थात् दोस्रो चाहिँ यसो भन्दै पछि पछि लागे, पतन भयो, जाति जातिलाई आफ्नो व्यभिचारका क्रोधको मद पिउन लाउने महान बेबिलोनको पतन भयो।
अनि अब तेस्रोले
त्यसपछि तेस्रो स्वर्गदूत चर्को स्वरले यसो भन्दै तिनीहरूका पछि आए, यदि कुनै मानिसले त्यो पशु र त्यसको मूर्तिलाई पुज्यो र निधारमा वा हातमा त्यसको छाप लियो भने त्यसले पनि उहाँका क्रोधको कचौरामा केही नमिसाई तयार गरिएको परमेश्वरका क्रोधको कडा मद पिउनेछ र पवित्र स्वर्गदूतहरू र थुमाको सामने आगो र गन्धकमा त्यसलाई यातना दिइनेछ।
तिनवटा रहेछ। परमेश्वरसँग डराऊ, उहाँलाई महिमा देऊ, बेबिलोन पतन भयो। तेस्रोमा छाप लाउनेहरू जति पनि मूर्ति पूजा गर्ने छन्, लियो भने तिमीहरू के हुनेछौ? दण्डमा पर्नेछौ। कसले प्रचार गरे? त्यो तिनजना, के अरे 1,44,000ले प्रचार गर्दै गए। बेबिलोन कहाँ सुरु गरेको हामीले? उत्पत्तिमा। बेबिलोन अझै पनि रहेछ। यो सिरो भएको त्यो बेबिलोनले नाम चेन्ज गरेर रोमन क्याथोलिक भयो, तल्लोपट्टि खुट्टा मात्रै आयो होइन। अब त्यो खुट्टा बढ्दै बढ्दै गएर लास्टमा गएर साँच्चीकै त्यो रोमन क्याथोलिक खुट्टाबाट ख्रिस्ट विरोधी आउँछ, रोमन क्याथोलिकबाटै। अनि के भन्छ? म नै के हुँ? परमेश्वर हुँ। अनि त्यसलाई परमेश्वरले के दिनुहुन्छ? दण्ड दिनुहुन्छ। अनि त्यसलाई परमेश्वरले नष्ट गरिदिनुहुन्छ, खतम गरिदिनुहुन्छ। अनि यो चाहिँ परमेश्वरको क्रोध हो।
अब सुन्नुहोस्, यहाँ ब्याबिलोन यसको 17 आउनुहोस्, 17:1 सुन्नुहोस्।
ती सात कचौरा लिने सात स्वर्गदूतहरूमध्ये एकजनाले मकहाँ आएर मलाई भने, यता आऊ, म तिमीलाई धेरै पानीहरूमा बसेकी त्यस महावेश्यालाई दिएको इन्साफ देखाउनेछु। त्यससँग पृथ्वीका राजाहरूले व्यभिचार गरेका छन् र पृथ्वीका बासिन्दाहरू त्यसका व्यभिचारको मदले मातेका छन्। अनि तिनले मलाई आत्मामा बोकेर एउटा उजाड स्थानभित्र लगे। सातवटा शिर र 10वटा सिङ भएको, ईश्वर निन्दाका नाउँहरूले भरिपूर्ण भएको चहकिलो रातो रङको पशुमाथि बसेकी एउटा स्त्रीलाई मैले देखेँ।
बस एक मिनट। यो स्त्री पानीमाथि बसेको अनि के माथि एउटा जानवरमाथि बसेको, वेश्या हातमा के बोकेको? मदको कचौरा भरेको, रानी भएर बसेको। कतिवटा सिङ अनि 7वटा शिर। यो कसरी भयो? 7वटा शिर 10वटा सिङ कहाँबाट भयो? सुन्नुहोस्, प्रकाशको 13 आउनुहोस्, 13:1।
समुद्रबाट एउटा पशु निस्किआएको मैले देखेँ, जसका 10वटा सिङ र सातवटा शिर थिए। त्यसका सिङमा 10वटा मुकुट थिए र त्यसका शिरमा ईश्वर निन्दाको नाउँ थिए। मैले देखेको त्यो पशु चितुवा जस्तै थियो, त्यसका खुट्टाहरू भालुका जस्ता थिए र त्यसको मुख सिंहको जस्तो थियो।
कम्बाइन एउटै जानवर तर खुट्टा के जस्तो, शरीर चाहिँ चितुवा जस्तो, खुट्टा भालु जस्तो, शिर चाहिँ को जस्तो? म चाहिँ अघि दानियलकोमा देखेको थिएँ न, साथमा सिंह थियो अनि त्यसपछि भालु थियो, चितुवा थियो, हो। अब तिनटै कम्बाइन भएर केमा आएछ? एउटामा आएछ, हो। अनि त्यहाँ पनि त्यसको 10वटा खुट्टा थियो, यहाँ 10वटा के आयो? सिंह आयो। हेलो, ठिक हो। आज पनि हामीमा यही शिक्षाले शैतानले प्रवेश गर्दैछ। अनि त्यही शैतानले आज संसारमा परमेश्वरले नष्ट गर्नु खोज्छ, तर मान्छे त्यसैको पछि लागिरहेको छ। ठिक। अब त्यसपछि यहाँ के लेख्छ 4मा?
मानिसहरूले अजिङ्गरको पूजा गर्दथे, किनकि त्यसले आफ्नो अधिकार पशुलाई दिएको थियो। तिनीहरूले यसो भन्दै पशुको पूजा गरे, यो पशु जस्तो अरू को छ? यसको विरुद्धमा को लड्न सक्ने? त्यसलाई अहङ्कारी र ईश्वर निन्दक शब्दहरू उच्चारण गर्ने मुख दिइयो। त्यसलाई 42 महिनासम्म अधिकार चलाउने अनुमति दिइयो।
अघि 10वटा सिंहबाट एउटा सिंह आएकोमा के थियो? आँखा र अहङ्कारी आँखा र घमण्ड बोल्ने मुख थिएको थिएन। अब यो यसमा आएछ, ठिक। अनि के भन्ने छ? यो पशु जस्तो अरू को छ? कसले दिएछ यसलाई अधिकार? अधिकार कसले दिएछ? अजिङ्गरले। अनि यहाँ के लेखेछ 7मा, 12:7 पढ भाइ। अनि स्वर्गमा लडाइँ भयो, मिखाएल र तिनका स्वर्गदूतले त्यस अजिङ्गरसँग युद्ध गरे, अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे। अनि यहाँ भन्छ 9मा, त्यो ठुलो अजिङ्गर तल फाल्यो, प्राचीन सर्प जो सारा संसारमा बकाउने दियाबलस वा शैतान हो। अजिङ्गर को रहेछ त? प्राचीन सर्प, दियाबलस अनि शैतान। अनि शैतानले कसलाई अधिकार दिएछ? यो पशुलाई। यो पशु कस्तो रहेछ? चितुवा जस्तो जिउ, भालु जस्तो खुट्टा, शिर कसको जस्तो? 10वटा के भएको? सिंह भयो। अनि मान्छेले यो पशुलाई भनेछ, ओहो यो पशु जस्तो महान अरू को छ र भनेर तिनीहरूले के गरेछ? दण्डवत गरेछ। कसले दण्डवत गरेछ? यहाँ तल लेख्छ 8मा, म पढ्दिनँ, तपाईँहरू पढ्नु होला। के मारिएको थुमाको जीवनको पुस्तकमा नाम लेखेकाहरूले मात्रै त्यसलाई के गर्नेछ? बुझ्नेछ। ठिक। अब अर्को यसको बताइदियो भयो, यो पानीमाथि बसेको छ, यो पशु हो, यो राजा पनि हो। अनि यसकोबाट एउटा 7 मध्येको एउटा आठौँ एउटा राजा पनि आउँछ, त्यो सिंह एउटा, 7वटा शिर छ, 10वटा सिंहहरू छ। अनि यो के हो? स्त्री हो। पानी को भनेर पढ्नुभयो भने भर्स 15 पाउनुहुन्छ, जाति कुल भाषा, अहिले पढ्यौँ नि हामी होइन। अनि पशु को भन्दा राजा हो, 7 मध्येको औठो, आठौँ अर्को एउटा के आउँछ? राजा आउँछ, जो घमण्डको कुरा बोल्छ। शिर, 7वटा शिर भनेको के रहेछ? 7वटा पर्वतहरू, अनि त्यहाँ राजाहरू पनि हुन्, 9 र 10 लेख्छन्। त्यो अहिले भ्याटिकन सहर भन्छ नि, जहाँनिर रोमको अहिले ऊ छ नि, त्यसको चारैतिर 7वटा पहाड छ। 7वटा पर्वतहरूको नाम क्यापिटोलिन, प्याल्टिन, आमन्टिन, क्याक्लियन, अनि इस्कुलियन, भिनिनियल अनि क्युरियन। रोमको जो अहिले उनीहरूको राजधानी छ नि, रोमभित्र पनि अर्को एउटा देश छ, देशभित्र अर्को देश। रोम भनेको रोमन्सहरूको हो, इटली, त्यो भित्र पनि अर्को रोमन क्याथोलिकको एउटा के छ राज्य, उनीहरूको आफ्नै सिपाही छ, हरेक देशमा उनीहरूको राजदूत छ। अनि त्यो भ्याटिकनको चारैतिर पहाड छ, 7वटा पहाड। यो पहाडहरू 7वटा नामले लेखेको छ, क्यापिटोलिन, प्याल्टिन, एभेन्टिन, अनि यो क्यापिलियन, अनि यो अघि पी पनि यो होइन, यो पछि उता, अनि स्कुलिन, भिनलिन अनि किर्लिन। यो अलि तलपल्ट यो 7वटा पहाडहरूको नाम हो। अनि साथसाथै यो 7वटा के हो? 7वटा राजाहरू पनि हो। राजाहरू भनेको मतलब सिजर राजा, अगस्टिस राजा, सिजर राजा, नेरो सिजर, सनिक राजाहरू, त्यो सबै टाउकोहरू, त्यो टाउकोहरू हट्दै गएपछि त्यो जम्मै टाउकोलाई कम्बाइन गरेर 7वटा टाउको कुन कुन रोमी राजाको पालामा को को आयो, बुझ्नु मेरो कुरो। अनि 10वटा सिंहहरू पनि के हुन्? राजाहरू नै हुन्। अनि अर्को स्त्री चाहिँ को रहेछ? महानगरी बेस्या। महानगरी भनेको रोम, भ्याटिकन। यो जम्मै एक दिन के हुन्छ अरे? नाश हुन्छ अरे, खत्तम, सबै खत्तम हुन्छ प्रभु आउँदाखेरि। रोमन क्याथोलिक प्रभुको विरुद्धमा लड्न जान्छ। रोमन क्याथोलिक एन्टी क्राइस्ट ख्रिस्ट विरोधी आएर लड्छ। त्यसको एक झलक तपाईँले एन्टिओकस एपिफिनिस 4 को देख्नुभयो। अनि साथै जुदास जसले यीशु मसीहलाई के दिए? धोका दिए। क्रिस्चियनबाटै शैतानले चलाउँछ, क्रिस्चियनहरूबाटै शैतानले त्यसलाई चलाउँछ, रोमन क्याथोलिक आउँदै जान्छ। यति बुझ्नुभयो? प्रभु के गर्न आएको रे यीशु मसीह? शैतानको कामलाई नष्ट गर्न। अब यो त भत्काउँदै भत्काउँदै बेबिलोन गयो होइन? यसको बारेमा के रहेको थियो? दानियल किताब आउनुहोस्, दानियलको किताब 7 को आउनुहोस्, 7:9
जसै मैले हेरेँ, सिंहासनहरू बसालिए र अति प्राचीन आफ्नो सिंहासनमा बस्नुभयो। उहाँका लुगा हिउँ जस्तै सेता थिए, उहाँको शिरको केश ऊन जस्तै सेतो थियो। उहाँको सिंहासनमा बलिरहेको आगोको ज्वाला थियो र त्यसका चक्काहरूमा दन्केको आगो थियो।
चक्काहरूमा यसले कसलाई सम्बोधन गर्छ? सेतो भनेको के हो? पुरानो प्राचीन बुढो मान्छे भन्छ, बुढो भन्छ नि हामीले सेतो के चाहिँ, त्यस्तै प्रभु प्राचीन भन्ने सम्बोधन गर्छ। अनि अर्को एउटा आएर प्राचीन आफ्नो सिंहासनमा बस्नु भने त प्रभु अब के गर्नु आउँछ? न्याय गर्नु सिंहासनमा आउने भयो। तर कोद्वारा गर्नुहुन्छ प्रभुले न्याय? यीशु मसीहद्वारा। यो प्रकाशको किताब 1 हेर्नुहोस्, यीशु मसीहको त्यहाँ उदाहरण छ। सेतो छ, आँखा बल्दो छ, खुट्टा दलदली छ, यहाँनिर उसले के अरे फिता लगाएको छ, अनि एउटा हातमा सामदान छ, एउटा हातमा तारा छ, अनि आवाज थुप्रो मान्छेको जस्तो गरेको सुन्नुभएको छ नि। यसले कसलाई कसको अब न्यायको समय आउँदैछ भन्ने कुरो जनाउँदैछ। उसले पशु देख्यो, दानियलले पशु देखेपछि एकैचोटि के देख्यो? उसले न्यायको घटना देख्यो। अनि त्यसपछि तल 10 आउनुहोस्, यसैको 13मा, 13,
उहाँको सामुबाट राति मैले मेरो दर्शनमा हेरेँ र त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। उहाँ ती अति प्राचीन कहाँ आउनुभयो र उहाँकै सामु उपस्थित गराइनुभयो। उहाँलाई अधिकार, महिमा र सार्वभौमिक शक्ति दिइयो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ, जुन चाहिँ कहिल्यै टल्ने छैन, र उहाँको राज्य त्यो हो जुन कहिल्यै नष्ट हुने छैन।
यो को हो? येशू ख्रीष्टले अब त्यो प्राचीन कहाँ आयो, उसलाई त्यो अधिकार थियो भने जजमेन्टको सिटको आयो हो। कसले गर्दो रहेछ अब? यीशु मसीहले। ठिक। अनि त्यसपछि यहाँ हो अगाडि 10मा,
उहाँको सामुबाट आइरहेको आगोको एउटा नदी बगिरहेको थियो। हजारौँ हजारले उहाँको सेवा गर्थे। 10,000 गुणा 10,000 उहाँको सामुन्ने उभिएका थिए। न्यायको निम्ति अदालतको बैठक बसेको थियो र पुस्तकहरू खोलिए।
आमाम 10 करोड स्वर्गदूतहरू थिए अरे। यीशु मसीह सिंहासनमा बस्यो, उसको अगाडि पुस्तकहरू खोलियो। अब के को समय रहेछ यो? न्यायको समय। भनेपछि त्यो 1000 वर्ष पछाडि कुन सिंहासन थियो? अघि एउटा बहु देखा त, 1000 वर्ष पछाडि न्यायको सिंहासन थियो हो। अब दानियलले कम्प्लिट देखेछ भाइ बहिनी हो, राजा कुन कुन आउँछ, खुङ्खार कस्तो आउँछ, त्यसले के गर्छ, त्यसको 10वटा सिंह हुन्छ, त्यो कसरी फालिन्छ, त्योको सबै कुरो देखेपछि अब त्यो पशुको के आउनेछ? न्यायको दिन। न्याय कसले गर्दो रहेछ? यीशु मसीहले। यो 1000 यीशु मसीह यहाँ आयो, क्रोध आयो, मान्छे त बाँचेको हुन्छ। 1000 वर्ष यीशु मसीह आएर पृथ्वीको पुनर्स्थापना गर्छ। अनि यहाँ के को सिंहासन हुन्छ? न्यायको।
जब त्यो न्यायको सिंहासन हुन्छ, म लास्ट पढिदिन्छु अनि अन्त गर्छु। प्रकाशको किताब 20 आउनुहोस्, 20:1।
त्यसपछि अतल कुण्डको साँचो र एउटा ठुलो साङ्लो हातमा लिएका एउटा स्वर्गदूत स्वर्गबाट ओर्लन आएका मैले देखेँ। तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षका निम्ति बाँधेर राखे। तिनले त्यसलाई अतल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए, ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुका गरिनुपर्छ।
यो कहाँनिर हो? कहाँ हो? यहाँ। जब यीशु मसीह आउनुहुन्छ, क्रोध खनाउनुहुन्छ, संसारमा मार्छ, त्यो पशु जो थिए, त्यो पशु जुन बसेको थियो बेस्या अनि बस्ने त्यो राजा, त्यो एन्टी क्राइस्ट सबलाई मारिदिन्छ, तर शैतानलाई मार्दैन। शैतानले के गर्ने रहेछ? 1000 वर्षको लागि बाँधेर राख्ने रहेछ। शैतान अझै पनि छैन। यीशु मसीह के को कामलाई नष्ट गर्न आएको? कामहरू नष्ट भयो। अब 1000 वर्ष पछाडि अनि बल्ल अब सुन्नु 7मा, 20:7।
1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीका चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाइँको निम्ति भेला गर्न निस्केर आउनेछ। तिनका सङ्ख्या समुद्रका बालुवा जतिकै हुनेछ। तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूका छाउनीको वरिपरि र प्रिय सहरलाई घेरे, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो। तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदा यातना भोग्नेछन्।
बुझ्नुभयो? शैतानलाई बाँधेको थियो, 1000 वर्षपछि एकछिन के गरिदियो? फुकुवा गर्यो। फुकुवा गरेर चाहिँ फेरि त्यसले उपद्रव गर्यो। उपद्रव गरेर के गर्यो? त्यसलाई मान्छेलाई फेरि उसले भड्काउन थाले। अनि शैतानलाई समातेर कहाँ फालिदिए? आगोमा फालिदिए। The end, beginning to end, सुरुदेखि अन्त भयो। मैले होल बाइबल पढेँ, मोटामोटी बुझ्नुभयो नि तपाईँले। आज पनि शैतान, अब पुरानो इतिहास त सिधिहाल्यो, हाम्रो टाइममा पनि शैतान अझै पनि के छ? प्रबल छ। दया गरेर ट्रिनिटीको शिक्षा, ट्रिनिटीसँग आएका आसपास कसैले झुटो शिक्षा ल्याउँछ भने होसियार बस्नुहोस्, त्यो शैतानले चलाएको हुन्छ। पौलले भन्छ मैले सिकाएको शिक्षा बाहेक अरू कसैले सिकाउँछ भने, जबकि त्यो स्वर्ग, त्यो सुसमाचार होइन, त्यो पनि स्वर्गदूत पनि के होस्? शापित होस्। ठिक हो? त्यही कारण भाइ बहिनी हो, हामी प्रभुमा हिँडौँ, हेलचेक्राइ नगरौँ। यो होल बाइबल सायद तपाईँले कहिले जिन्दगीमा यसरी सुन्नुभएको थिएन, न मैले काठमाडौँमा चापागाउँमा कहिले प्रचार गरेको थिएँ। आज मैले फर्स्ट टाइम प्रभुको इच्छा अनुसार, अगुवाई अनुसार मैले धेरै दिनदेखि राखेको थिएँ मनमा, र आज मैले त्यही कारण प्रभुले भन्नुभएको छ वचनलाई याद गर, अगमबानीलाई के गर? याद गर। र प्रभुले तपाईँहरू सबैजनालाई अगाडि बढाउनु। कुनै दिन प्रश्न छ भने तपाईँले मलाई सोध्नु होला। मलाई थाहा छ यो मासु हो, धेरै गाह्रो हुन्छ बुझ्नु, होइन? तर मोटामोटी यति बुझ्नु पर्यो, शैतान अझै पनि मण्डलीमा पनि शैतान के हुँदो रहेछ? प्रवेश गर्दो रहेछ। त्यही कारण मण्डलीमा कुनै पनि मान्छेको शैतानिक हलचल देख्यो भने दया गरेर त्यसलाई झाप्नुहोस्, कराउनुहोस्, हल्ला गर्नुहोस्, निकालिदिनुहोस्, नराख्नुहोस्। त्यसले अझै बिगार्दै जान्छ, अझै हुँदै जान्छ। म त एउटै प्रार्थना गर्छु, तपाईँले जुन बाइबल यहाँ अझै कतिवटा कुरो छ जो तपाईँले जान्नु भएको छैन, बुझ्नु भएको छैन, त्यही कारणले म यही प्रार्थना गर्छु, तपाईँहरूले बुझ्ने भन्दाखेरि जुन जीवन तपाईँले जिउँछ त्यो चाहिँ तपाईँको बुझाइ हो। त्यही कारण तपाईँहरूमा अहम नहोस्, घमण्ड नहोस्, म बाइबल जान्दछु, म बाइबल प्रचार गर्छु भने तपाईँले जानेको छैन। जानेको भए मान्छे अझै नम्र हुन्छ, झन्डै झुक्दै जान्छ है, मान्छे अझै प्रभुमा सिक्न चाहन्छ। र आज तपाईँहरूलाई म धन्यवाद दिन्छु, तपाईँहरूले मलाई सुनाउने मौका दिनुभयो अनि मैले तपाईँहरूलाई सुनाएँ। र प्रभुले तपाईँ सबैजनालाई आशिष दिउन् है। आउनु सानो प्रार्थना गरौँ र अन्त गरौँ। धन्यवाद दिन्छौँ प्यारो प्रभु, तपाईँको असीम प्रेम अनुग्रह दयाको लागि तपाईँलाई फेरि पनि हामी याद गर्छौँ प्रभु। यो समय तपाईँले जुन हामीलाई दिनुभयो, भोलि हामी भेटौँला नभेटौँला, तर आज भन्ने दिन जब सुन्छौँ फेरि पनि प्रभु हामी तपाईँको बाटोमा हिँड्न सकौँ, तपाईँको बाटोमा रहन सकौँ।
यही बिन्ती प्रार्थना गर्दै सम्पूर्ण समय तपाईँको हातमा सुम्पिन्छौँ। हामी सबैलाई विश्वासमा दरिलो बनाउनुहोस् र सधैँ तपाईँको आशिषको मुनि राख्नुहोस्, प्रभु येशू मसीहको नाउँमा।